प्रधानमन्त्री र पार्टी अध्यक्ष को बन्ने भन्ने विषय चाहिँ नि मलाई लाग्छ यो आजको विषय छलफलको विषय नै होइन, यो त समझदारीको विषय हो। र भोलि पार्टी एकीकरणमा गइरहँदाखेरि दुईटा पार्टीको नेतृत्वले जे कुरालाई बोकेर आउँछ त्यो कुरा हामी बोकेर हिँड्छौँ कार्यकर्ताले, त्यसमा कुनै समस्या छैन। तर मलाई के लाग्दैन भने पार्टी एकीकरणको सन्दर्भ आउँदा पार्टी अध्यक्ष को भन्ने कुरा चाहिँ एउटा विषय बन्छ। तर अब आज चाहिँ यो दुई कारणले यो विषय बन्दैन, किनभने हाम्रो पार्टीभित्र महाधिवेशन पनि आइरहेको छैन र पार्टी एकीकरणको कुरा पनि ठोस ढङ्गले अगाडि आइरहेको छैन, त्यो तयारी मात्रै भइरहेको छ। त्यसो हुनाले यो विषय चाहिँ आज सान्दर्भिक होइन। पार्टी अध्यक्ष को हो भन्ने कुरा चाहिँ, प्रधानमन्त्री को हो भन्ने कुरा चाहिँ किन सान्दर्भिक हो भने जनमतले एमाले झन्डै बहुमतको नजिक, वाम गठबन्धन दुई तिहाईको नजिक भएको हुनाले चाहिँ भावी प्रधानमन्त्री को भन्ने विषय चाहिँ आजको सान्दर्भिक विषय हो। पार्टी अध्यक्ष को भन्ने चाहिँ सान्दर्भिक विषय होइन। पार्टी अध्यक्षको कुरा चाहिँ भोलि पार्टी एकीकरणको सन्दर्भमा नेताहरूले टुङ्ग्याउने विषय हो।
भनेपछि काङ्ग्रेसले मानिरहेको छ।
हामीले मुलुकलाई चाहिँ 62देखि अहिलेसम्मको मुलुकको अभ्यास भनेको चाहिँ विधिभन्दा पनि समझदारीबाट मुलुक चलेको अवस्था छ र समझदारीको चरणको अन्तिम बिन्दुमा हामी छौँ। त्यसो भएको हुनाले अध्यादेश मार्फत राष्ट्रिय सभाको गठन गर्ने कुरा अथवा एकल सङ्क्रमणीय अवस्थामा जाने कि बहुमतीय सिस्टममा जाने भन्ने कुराको जुन बहस अहिले भइरहेको छ, यो चाहिँ अध्यादेश मार्फत लागू गर्ने कुरै विडम्बनापूर्ण कुरा हो। किनभने योभन्दा अगाडि लामो समय हामीले कानुन पास गर्न सक्ने, विधेयक बनाएर प्रस्तुत गर्न सक्ने र कानुन पास गर्न सक्ने समय गुजार्यौँ। यसमा सबै दलले आफ्नो दोष स्वीकार गर्नुपर्छ। र अब अहिले राष्ट्रपतिज्यूले चाहिँ समझदारीपूर्वक सहमतीय आधारमा विधेयक आओस्। ताजा म्यान्डेटको कुरा गर्ने हो भने अध्यादेश 6 महिनाभित्र सदनले अनुमोदन गर्नुपर्छ, त्यसको लागि बहुमत चाहिन्छ। आज अध्यादेश पेश गरिरहने राजनीतिक दलसँग बहुमत छैन र 6 महिनाभित्र त्यो दलले भनेअनुसारको अध्यादेश पास हुन सक्दैन। त्यसो भएको हुनाले आज अध्यादेश ल्याउने अधिकार उहाँसँग छैन। कि तिनवटा दलको बिचमा समझदारी भएर त्यो अध्यादेश आउनु पर्यो अथवा पाँचवटै भनौँ, फेरि मधेसवादी दलले हाम्रो चाहिँ भ्यालु नदिए भन्नु होला, कि समझदारीको आधारमा त्यो अध्यादेश आउनु पर्यो, होइन भने नैतिक हिसाबले र कानुनी हिसाबले पनि वर्तमान प्रधानमन्त्रीज्यूले चाहिँ त्यो अध्यादेश पेश गर्ने अधिकार छैन। त्यो सन्दर्भमा राष्ट्रपतिज्यूले चाहिँ समझदारी बनाउने कुरामा सन्दर्भमा जे सल्लाह दिनुभएको छ त्यसलाई अन्यथा र अनुचित ठान्नु हुँदैन, त्यो चाहिँ उचित कुरा नै हो आजको सन्दर्भमा भन्ने लाग्छ मलाई चाहिँ।